ओमानको समुद्री क्षेत्रमा प्रेस्टिज फाल्कन नामक तेल ट्याङ्कर डुबेको घटना सार्वजनिक भएको छ। दुबईबाट यमनको अडेन बन्दरगाहतर्फ जाँदै गरेको ट्याङ्कर दुर्घटना भएको ओमानका अधिकारीहरूले बताएका छन्। जहाजमा रहेका करिब 16 जना चालक दलका सदस्य अझै बेपत्ता छन्, जसमध्ये 13 जना भारतीय छन्। ओमानको नौसेना र तटरक्षकले तुरुन्तै उद्धार कार्य थाले र बेपत्ताको खोजी सुरु गरे पनि 2 दिन बितिसक्दा पनि कुनै सुराग फेला नपरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। जहाजमा हराएका 16 जना मध्ये 13 जना भारतीय र 3 जना श्रीलंकाली नागरिक रहेका छन्। भारतीय नौसेनाले पनि ट्याङ्कर खोज्न आफ्नो जहाज पठाएको समाचारमा जनाइएको छ। यो घटना जुलाई 15मा भएको थियो। ओमानको समुद्री सुरक्षा केन्द्रले सामाजिक सञ्जाल एक्समा यसको जानकारी दिएको छ। रोइटर्सका अनुसार तेल ट्याङ्करबाट तेल चुहावटको बारेमा हाल कुनै जानकारी छैन। सिपिङ डेटा अनुसार यो जहाज 117 मिटर लामो छ, जुन 2007मा निर्माण गरिएको थियो। रास मद्राकाबाट 25 नटिकल माइल दक्षिण पूर्वमा रहेको बन्दरगाह सहर दुक्म नजिकै तेल ट्याङ्कर पल्टिएको हो। दुक्म बन्दरगाह ओमानको दक्षिण पश्चिम तटमा अवस्थित छ। यो यस क्षेत्रको प्रमुख तेल र ग्यास परियोजनाहरूको नजिक छ। यस्तै यो बन्दरगाह ओमानको मुख्य तेल प्रशोधन केन्द्रको घर हो। जहाजलाई प्रेस्टिज फाल्कन भनिएको छ, जसमा अफ्रिकी देश कोमोरोसको झण्डा फहराइएको छ। समुद्री सुरक्षाका अनुसार यो ट्याङ्कर यमनको बन्दरगाह अडेनतर्फ गइरहेको थियो। अडेन सहर ती ठूला सहरहरूमध्ये एक हो जसको नियन्त्रण यमनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारसँग छ। यद्यपि यस दुर्घटनामा हुथीहरूको कुनै भूमिका नरहेको बताइएको छ। यमनमा सन् 2014 देखि सुरु भएको गृहयुद्धले यस क्षेत्रको सामुद्रिक यातायातमा ठूलो असर पारेको छ। यमनका अधिकांश प्रमुख सहरहरू हुथीको नियन्त्रणमा छन्। गाजा युद्धपछि यमनका हुथीहरूले लाल सागरमा रहेका जहाजहरूलाई लगातार निशाना बनाएका छन्। दुबईको इजरायलसँग राम्रो सम्बन्ध भएकाले यो जहाज दुबईको हमरिया बन्दरगाहबाट प्रस्थान गरेको थियो। त्यसैले पनि यमन हुथीले यसलाई निशाना बनाउने डरलाई भने नकार्न नसकिने रोइटर्सले उल्लेख गरेको छ।